आशा थपलियाबाट केही भुलचुक भएको भएदेखि मान्छे नै हुँ, भुल हुन्छ, त्यही सम्झेर माफी दिनुहोला, क्षमा गरिदिनु होला। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। र माइक मैले प्रदीप नेपालीजीलाई हस्तान्तरण गरेँ।
धन्यवाद आशाजी। यस सत्रका गहन कार्यपत्र प्रस्तोताहरू प्राध्यापक डाक्टर देवी नेपाल, प्राध्यापक डाक्टर कपिल लामिछाने, प्राध्यापक डाक्टर दिवाकर प्रधान, विद्वान टिप्पणीकारहरू, एम्बेसडर पुरी लगायत आउनुभएका सबै महत्त्वपूर्ण व्यक्तित्वहरू। सुरुमा 2.5 घन्टा साहित्यिक विमर्शमै रहँदा हाम्रो यो श्रोता समूह, यो अडियन्स यसरी बाँधिन सक्ला कि नसक्ला भन्ने लागिरहेको थियो, किनभने साहित्य अलिक सीमित व्यक्तिहरूको रुचिमा रमाउने विषय हो। तर जुन ढङ्गले प्रस्तोताहरूले यहाँलाई एउटा असाध्यै महत्त्वपूर्ण पाटो सामाजिक सांस्कृतिक सम्बन्ध हो। संस्कृतिभित्रको भाषा, साहित्य, कला हाम्रो दुई देशलाई युगौँदेखि जोड्ने असाध्यै बलिया सूत्रहरू, फेब्रिकहरू हुन् र तिनीहरूले कसरी जोडिरहेका छन् भन्ने कुरा कार्यपत्र प्रस्तावहरूले पनि र त्यसमा टिप्पणी गर्ने साथीहरूले पनि राख्नुभएको छ। देवी नेपालजीले एउटा असाध्यै राम्रो, मलाई लाग्छ त्यो बाइट अफ the day भन्छ नि कहिलेकाहीँ, वंश वृक्षहरू सुक्दै जान सक्लान्, तर शब्द वंशहरू चाहिँ तिनीहरू निरन्तर रहन्छन्, फैलिँदै जान्छन् र त्यसलाई फैलाइरहनुपर्छ भन्ने ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। निसन्देह भाषा, अन्तर्जातीय विवाह आदि इत्यादि कुराले हिजोको जस्तो एकदमै जातीय शुद्धता आदि इत्यादि कुरा नरहला, तर भाषिक सांस्कृतिक यो सम्बन्धलाई चाहिँ हामीले बिस्तारै विस्तार गर्दै लैजानुपर्छ र यो विस्तार हुँदै जान्छ। त्यो कुरा असाध्यै महत्त्वपूर्ण ढङ्गले गर्नुभएको छ र उहाँले चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने केही चिन्ताहरू पनि प्रकट गर्नुभएको छ। मैले यस सन्दर्भमा दुईटा तिनवटा चुनौतीहरू देख्छु जसमा आगामी दिनमा विमर्श हुँदै जाओस् भन्ने मेरो आग्रह छ। पहिलो हो विश्वव्यापीकरणको जुन तीव्र लहर छ, त्यो हावा, त्यो सुनामीभित्र हाम्रा तुलनात्मक रूपमा कम समुदायले बोल्ने भाषा, तुलनात्मक रूपमा कम आर्थिक सामर्थ्य भएका, त्यसले टेवा दिएका हाम्रा संस्कृतिहरूलाई टिकाउने कसरी, यो एउटा ठुलो चुनौती हामीसँग छ। विश्वव्यापीकरणको नराम्रो पक्ष मात्रै छैन। तपाईँले अहिले भर्खरै यहाँ गीत गाउने एकजना बहिनीको सानो भिडियो तपाईँले टिकटकमा हालिदिनु हो भनेदेखि विश्वव्यापी हुन्छ। नेपालका धेरै गीतहरू अहिले त्यो शब्द नबुझे पनि थुप्रै अफ्रिकनहरूले त्यो गीतहरूमा नाचिरहेको हामीले चाहिँ टिकटकमा, रिलमा देख्न पाउँछौँ। संस्कृतिको विश्वव्यापीकरणलाई पनि यसले सजिलो बनाइदिएको छ, तर सँगसँगै अन्त जस्तै संस्कृतिमा पनि समस्या यही हो, ठुला माछाले सानो माछा खाँदै जान्छन्। त्यो ठुलो माछा जो ठुलो मुख बाउँदै आएका छन् त्यसलाई, त्यसको प्रहारबाट हाम्रा संस्कृतिहरू, हाम्रा मौलिकताहरूलाई जोगाउने एउटा चुनौती। यसमा अलिअलि के पनि छ भनेदेखि विगतमा संसारले एकचोटि उपनिवेशवादको एउटा चरणबाट पार गुज्रिनु पर्यो। त्यो उपनिवेशवाद भनेको खालि भूगोल कब्जा गर्न आउने कुरा मात्रै रहेनछ, मान्छेको मानसिकता कब्जा गर्न आउने कुरा पनि रहेछ। त्यो मानसिकता कब्जाको असर अहिले पनि हामी कहाँ के छ भनेदेखि अङ्ग्रेजी भाषा बोल्यो एकदम सभ्य भयो, टाई लगायो एकदमै सभ्य भयो, देब्रेतिर काँटा दाहिनेतिर चम्चा राखेर अथवा चाहिँ नाइफ राखेर बडो कुशलतापूर्वक खायो एकदम सभ्य भयो, हात धोएर सफासँग हातले मुछेर खायो त्यो त असभ्य रहेछ जस्तो खालको सभ्यताको केन्द्र युरोप अमेरिकामा हो। हामीतिर त त्यो सभ्यताको कहिले पनि उज्यालो नै छर्न पाएन भन्ने खालको हीनताबोध र त्यसले आफ्नो भाषा संस्कृतिप्रति अलिकति अवहेलना गर्ने, त्यसलाई उपेक्षा गर्ने प्रवृत्ति पनि छ। यो स्थितिभित्रबाट सभ्यताको सौन्दर्यको कसरी नयाँ पुनर्परिभाषा गर्ने, मैले एकचोटि केही वर्ष अगाडि सौन्दर्यको बारेमा बहस चलाएको थिएँ। त्यसलाई प्रेरित गरेको थियो मलाई। मैले त्यो संविधान सभा बन्दा, संविधान सभामा संविधान बन्दाखेरि रेकर्ड पनि गराएको छु। त्यसले मलाई प्रेरित गरेको थियो। एकचोटि यहाँ दिल्ली आइरहेको बेलामा मैले एउटा ठुलो होर्डिङ बोर्डमा फेयर एन्ड लभलीको एउटा विज्ञापन देखेँ। त्यहाँ एकजना नन व्हाइट मोडल थिइन्, उनको तस्बिर थियो माथि र तल क्याप्सन थियो, "I am not fair but I am lovely." गोरी त छैन तर म यसो एकदमै राम्री छु। त्यो हामीले सुन्दरता भनेको गोरो हुनुपर्ने, लामो कपाल हुनुपर्ने, सलसल बगेको कपाल हुनुपर्ने, मृगनयनी आदि इत्यादि भन्छौँ नि, जे हामीले परिभाषा गरेका छौँ, सौन्दर्यको सभ्यताको एकमात्र परिभाषा हुँदैन। त्यसले हामीलाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो रङप्रति गर्व गर्नलाई कता कता सङ्कोच गराइरहेको छ। हामीले यही बुझ्नुपर्छ, सौन्दर्यताका अनेकौँ परिभाषाहरू हुन्छन्। गोरो समाजमा गोरोपन सुन्दरताको प्रतीक होला, अफ्रिकामा जानुभयो भने कालोपन नै सुन्दरताको प्रतीक हो। र सभ्यताका पनि मल्टिभर्सहरू, त्यसका बहुव्याख्याहरू छन्, बहुभाष्यहरू छन्। त्यसले गर्दाखेरि यसको व्याख्या गर्ने कुरा। दोस्रो, नयाँ पुस्तामा हस्तान्तरण। यसमा म कपिल सरलाई पनि जोड्न चाहन्छु। उहाँले बालकथाको, बालगीतको, बाल कविताको, बाल साहित्यको राम्रो चर्चा गर्नुभएको छ। अहिले हाम्रा बालबालिकाको हुर्काइमा एउटा समस्या देखिन्छ। हिजो हजुरबा हजुरआमाको काखमा बसेर हुर्केका नानीहरूको ज्ञानको क्षितिज जति फराकिलो हुन्छ, उनीहरूले दन्तकथा सुन्दै, लोककथा सुन्दै, लोहरीहरू सुन्दै, भूतप्रेतका पनि कथाहरू सुन्दै उनीहरूको त्यो इमेजिनेसन जति फराकिलो हुन्थ्यो, अहिले मोबाइल देखाउँदै भात खुवाउँदै गरेका नानीहरू र 24 घन्टामध्ये 18 घन्टा मोबाइलमा खेल्दै गरेका हुर्केका नानीहरूमा त्यो खालको कल्पनाशीलता, त्यो खालको सामाजिकता छैन। हामी हप्तै पछि जस्तो प्राय नभए 15 दिन एक महिनामा बडो दुःखद खबर सुन्छौँ प्राय अमेरिकाको, कि 10-12 वर्षको बच्चा, 12-13 वर्षको बच्चा, 14 वर्षको बच्चा, हिजो अस्ति मात्रै पनि मैले सुन्दै थिएँ, 15 वर्षको बच्चाले बाउआमाको, बाउको खास गरेर बन्दुक लिएर गएर क्लासरुममा चाहिँ भटभट गोली चलाएर आफ्ना सहकर्मीहरू, सहपाठीहरूको चाहिँ ज्यान लियो भनेर। त्यो आवेग, त्यो उत्तेजना, त्यो साथीहरूप्रति पनि त्यो खालको चाहिँ नफरत गर्ने, घृणा गर्ने खालको स्थिति, त्यो सामाजिकताको अभाव कहाँबाट भयो होला? कहीँ न कहीँ हाम्रो हुर्काइमा समस्या छ, बालबच्चाहरूको हुर्काइमा समस्या छ। र त्यो बालबच्चाहरूको हुर्काइमा राम्रो सहयोगी बन्न सक्छन् हाम्रा बाल साहित्यहरू, हाम्रा बाल गीतहरू, हाम्रा बाल कथाहरू, त्यसको सान्दर्भिकताको बारेमा र दुवैतिर, नेपालतिर पनि र भारततिर लेखिएका साहित्यहरूको बारेमा पनि उहाँले कुरा गर्नुभएको छ। तेस्रो कुरा चाहिँ यी विषयहरूलाई समयानुकूल कसरी बनाउने। मैले बिहान पनि एउटा छलफल गरेको थिएँ। अहिले विभिन्न मानिसहरू तर्क गर्छन्, साहित्यको सान्दर्भिकता सकियो आदि इत्यादि ढङ्गले, तर म त्यस्तो ठान्दिनँ। साहित्यको सान्दर्भिकता छ, तर साहित्यलाई समयानुकूल सान्दर्भिक थप बनाउने हो भनेदेखि यसको कन्टेन्टमा, यसको अन्तर्वस्तुमा पनि हामीले ध्यान दिनु पर्यो। पाठकहरूले के चाहन्छन्, पाठकहरूको रुचि कसरी बदलिँदै गएको छ। मलाई लेख्न मन लाग्यो लेखिदिएँ, कोही प्रकाशकले छापिदिनु भयो छापिदिएँ, अनि झोलामा किताब राखेर ल मैले एउटा भर्खर किताब लिएको छु, लिनुहोस् लिनुहोस् भन्दै भिडाउँदै हिँड्नुपर्ने कुरा त्यसले त साहित्यलाई प्रवर्धन गर्दैन। राम्रो अन्तर्वस्तुसँग लेख्यो भने किताबहरू अहिले पनि बिक्री भइरहेका छन्, खोजी खोजी मान्छेहरूले पढिरहेका छन्। त्यसबाट एउटा कथनमा, त्यसको अन्तर्वस्तुमा, जसको सिपमा, तेस्रो प्रविधि पनि अघि यहाँ चर्चा आयो। अब हामीले इबुकमा जाने, अडियो बुकहरूमा जाने, अरू विभिन्न खालका प्रविधिहरू र सँगसँगै एउटा ठुलो अभाव देखिएको हाम्रो जस्ता भाषाहरूको निम्ति हामीले विश्वव्यापी रूपमा हाम्रो पहुँच कसरी पुर्याउने त भन्दा हामीले स्तरीय अनुवादहरू गरेर हामी यो लेख्दैछौँ, हाम्रा साहित्यहरूमा यो खालको अन्तर्वस्तु छ, यो तहको यति स्तरीय चिजहरू पनि हामीले लेख्दैछौँ भन्ने खालको कुरा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ। त्यो हुर्काइको समस्या अहिलेको अभाव, त्यो हुर्काइको समस्याको चुनौती अहिले नेपालमा पनि हामी देख्दैछौँ। 14-15 वर्षका किशोर किशोरीहरूको आत्महत्याको दर एकदमै बढेको देखिन्छ। सानो कुरा पनि सहन नसक्ने, बाबाआमाहरूले, अभिभावकहरूले हुन हुन्न, सक्दिनँ, नगरौँ भनेको त्यो नो भन्नै नसक्ने खालको जुन खालको हाम्रो हुर्काइ छ, यो हुर्काइलाई बदल्नका निम्ति यो खालका कथाहरूले एउटा कल्पनाको संसारमा लैजान्छन्। त्यो संसारमा जाँदा ए जीवनमा त सफलता पनि हुँदो रहेछ, असफलता पनि हुँदो रहेछ। एकचोटि परीक्षामा फेल हुनु केही ठुलो कुरा होइन रहेछ, एकचोटि प्रेममा फेल हुनु, एकचोटि ब्रेकअप हुनु केही ठुलो कुरा होइन रहेछ, यो त चल्दै आएको रहेछ, म यो कुरा झेल्न सक्छु भन्ने बुझाउनका लागि पनि मलाई लाग्छ बाल साहित्यको एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। दिवाकर सरले खास गरेर नेपाली भाषा भारतमा कसरी त्यसलाई चाहिँ पाठ्यक्रममा, विद्यालयहरूमा त्यसलाई चाहिँ स्वीकृति दिनको निम्ति यो कुल्लीको भाषाबाट एउटा आठौँ अनुसूचीको भाषासम्म कसरी आइपुग्यो, त्यसको एउटा लामो सङ्घर्षशील यात्राको कुराहरू बताउनु भएको छ। बडो रोचक ढङ्गले ज्ञान प्राप्तिको एउटा उदाहरण तैत्तिरीय उपनिषदको पनि एउटा सन्दर्भ राख्नु भएको छ र यो शुद्धिकरण, भाषिक शुद्धिकरणको। अब यसमा दुवै खालका विचारधाराहरू छन्, स्कुल अफ थट। एउटा भाषा बढीभन्दा बढी लचिलो हुनुपर्छ, त्यसले अरूबाट ग्रहण गर्दै जानुपर्छ, त्यो जति लचिलो भयो, जति फराकिलो भयो, त्यति नै भाषा जीवित हुँदै जान्छ भन्ने पनि एउटा स्कुल अफ थट छ। अर्को एकदमै शुद्ध हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ हामी यस बिचबिचबाटै जानुपर्छ। नयाँ शब्दहरू विभिन्न भाषाभाषीहरूले ग्रहण गरेका र समाजमा प्रचलित भाषाहरूलाई हामीले लैजानु पनि पर्छ, तिनीहरूलाई ग्रहण गर्दै पनि जानुपर्छ। तर जहाँ शुद्ध खाँटी हाम्रा आफ्ना भाषाहरू छन्, शब्दहरू छन्, वाक्य गठनहरू छन्, त्यो भएसम्म हामीले अरू भाषाहरूलाई जबरजस्ती प्रयोग गर्ने कुरा चाहिँ त्यो उचित होइन भन्ने पनि राम्रो कुरा गर्नुभएको छ। र जाँदा जाँदै मैले दुईवटा कुरा भनेर यो आजको सत्रलाई टुङ्ग्याउन चाहँदा, पहिलो, पछिल्लो समय सामाजिक सञ्जालको प्रभाव असाध्यै बलियो देखिएको छ संसारभरि। मान्छेलाई अब हिजो निश्चित प्रकाशन गृहहरूको जुन वर्चस्व थियो, आधिपत्य, निश्चित मिडिया हाउसहरूको जुन वर्चस्व थियो विचार सम्प्रेषणका लागि, त्यो आधिपत्य घट्दै गएको छ। तपाईँलाई एउटा कविता लेख्यो, कसले छाप्देला भन्नु परेन, आफ्नो फेसबुक एकाउन्टमा पोस्ट गरिदिनुहोस्, तपाईँको कविता संसारभरि पुग्यो। समाचार कसले छापिदिएला, प्रवासी नेपाली सङ्घले यति राम्रो काम गर्यो, अब भारतका पत्रिकाले छाप्लान् नछाप्लान्, नेपालका पत्रिकाले छाप्लान् नछाप्लान्, चिन्तै छैन। तपाईँ आफै पत्रिकाको सम्पादक, तपाईँ आफै प्रकाशक, तपाईँ आफै फोटोग्राफर, फोटो जर्नालिस्ट, तपाईँ आफै त्यसको चाहिँ भाषा सम्पादक, पोस्ट गरिदिनुहोस्, संसारभर फैलिन्छ। सामाजिक सञ्जालले हामीलाई थुप्रै सुविधा पनि दिएको छ। तर सामाजिक सञ्जालको एउटा चुनौती के हो भने त्यसले हामीलाई तर्कशील भन्दा पनि बढी प्रतिक्रियात्मक बनाइरहेको छ, रियाक्टिभ, ऱ्यासनल होइन, इमोसनल बनाइरहेको छ। र त्यसले हाम्रो समग्र विचारधारालाई नै, जस्तो तपाईँले एउटा कुनै फेसबुक पोस्ट गर्नुभयो भने तपाईँको ध्यान कतिवटा लाइक आइसक्यो, को कोले के के कमेन्ट गर्यो, सेयर भयो कि भएन भन्नेतिर जान्छ। अनि केही चिजहरू आयो भने कि त मन पार्ने लाइक गर्ने, कि त त्यसलाई डिसलाइक गर्ने, त्यो बिचमा कुनै ग्रे एरिया नै नछाडिकन बिचको चाहिँ तर्क वितर्क राम्रो पनि हुन सक्ला, नराम्रो पनि हुन सक्ला, त्यो विमर्शको ठाउँ चाहिँ सामाजिक सञ्जालले एकदमै खुम्च्याउँदै ल्याइरहेको छ। र यसको असर चाहिँ साहित्यलाई, यसको असर विचारधाराहरूलाई, यसको साहित्य गम्भीर खालका विमर्शहरूलाई परिरहेको छ। मान्छे अलिकति सतै सतै हुँदै गइरहेका छौँ तपाईँ हामी सबै। यस्तो बेलामा चाहिँ साहित्यले यो सतह सतहमा अलिकति प्रतिक्रियात्मक बन्दै गएको हाम्रो सामाजिक बहसको जुन धार छ, त्यो धारलाई फेरि गम्भीर दिशातिर मोड्नका लागि मलाई लाग्छ यसले भूमिका खेल्न सक्छ र यसमा दुवै देशहरू मिलेर धेरै महत्त्वपूर्ण कामहरू गर्न सक्छन्। दुवै देशका भाषाभाषीहरू, यसका साधकहरू, यसका प्रकाशन गृहहरू, यसका विश्वविद्यालयहरू, विभिन्न थिङ्क ट्याङ्कहरू मिलेर यस सम्बन्धमा धेरै महत्त्वपूर्ण काम गर्न सक्छन् भन्ने मलाई लाग्छ। प्रवासी नेपाली सङ्घले यस सन्दर्भमा एकदमै राम्रो काम गरेको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र अन्त्यमा फेरि एकचोटि विद्वान कार्यपत्र प्रस्तुताहरू र टिप्पणीकारहरूलाई धन्यवाद दिँदै यो सत्र, यो साहित्यिक परिचर्चाको सत्र यहीँ समाप्त भएको जानकारी गराउँदै आकाङ्क्षीजीलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद।
बिदा भइसकेको मान्छे फेरि एकचोटि आउँदाखेरि चाहिँ अप्ठ्यारो नमानिदिनु होला। यहाँनिर हामी कहाँ अहिले यो कार्यक्रममा नेपालका लागि पूर्व भारतीय राजदूत मन्जीव सिंह पुरी उपस्थित भइसक्नु भएको छ र उहाँलाई मैले अघि स्वागत गर्न बिर्सेको थिएँ, त्यस कारणले मैले फेरि यो माइक लिनु परेको हो। र मन्जीव सिंह पुरीज्यूलाई चाहिँ म आफ्नो अनुभवले चाहिँ कसरी चिन्न चाहन्छु भनेदेखि नेपाल र नेपालीको हितका लागि सधैँ सकारात्मक रूपमा भारतमा पनि मुद्दा उठाइदिने राजदूतको रूपमा चाहिँ उहाँलाई मैले चिनेको छु। जहिले पनि पोजिटिभ, जहिले पनि नेपालका लागि इन्थुजियास्टिक, एकदम उत्साह जगाउने खालको राजदूतको रूपमा मैले उहाँलाई चिनेको छु। मैले फेरि पनि यसमा माइक लिएँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। आकाङ्क्षाज्यूलाई मैले माइक हस्तान्तरण गरेँ। अब।
नमस्ते।
अघि मलाई रञ्जना।